यति बेला चाहिँ सुजन विकलाई अस्पताल लगिसकेको छ। उहाँको अवस्था एकदमै गम्भीर भइसकेपछि तल एम्बुलेन्स बोलाएर अस्पताल लगिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकहरू, यति बेला उहाँको अवस्था निकै नाजुक छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हेर्नुहोस्, तपाईँले सुजन विकको अवस्था यति बेला कस्तो अवस्थामा हुनुहुन्छ र यता सुजन विकको आमा हुनुहुन्छ।
बरु यही राज्यले हेर्दैन, बरु सरकार बोलाइदेऊ हामीलाई, गोली हानेर यही रोडमा मारोस्। यो सरकारलाई गोली हान्न मात्रै बोलाइदेऊ, अरू इन्टरभ्यू केही पनि नलिई।
उहाँलाई निकै गाह्रो अवस्था छ अहिले यति बेला।
22 दिनको बच्चा यहाँ हालत रोडमा यस्तो, यही हो मानव अधिकारको, यही हो बालबालिका अधिकारको मान्छेहरूको दायित्व।
बच्चा
यो बच्चा हेर्नु त, 22-23 दिनको बच्चा धुलो छ, धुवा छ, यस्तो अवस्थामा छ। आमाको कोखमा रहनुपर्ने बच्चा रोडमा छ। यही हो मानव अधिकार, यही हो राज्यको दायित्व, यही हो। किन ध्यान आकर्षण हुँदैन? हामीले हजुर हजुर गरिदिनु, रोडमा आइदिनु, एकचोटि उहाँहरूको पनि कुरा सुनिदिनु, वार्तामा बोलाइदिनु भनेर स्वयं रवि लामिछानेज्यूलाई पनि कतिपटक भन्दाखेरि उहाँहरूको फोन रिसिभ हुँदैन। यो बच्चाले आमाको कोखमा बस्नुपर्ने बच्चा रोडमा छ। बच्चा मानव अधिकार खोइ, महिला अधिकार खोइ, बालबालिका अधिकारको खोइ, खोइ त सङ्गठन चलाउनलाई मात्रै हो, तपाईँहरू व्यक्तिगत विकास गर्नलाई मात्रै हो। डरमा त्रसमा हुनुहुन्छ क्या उहाँ। अब फेरि छोरा गुमाउने डर छ क्या आमालाई। बच्चा हेर्नु न, यहाँ बच्चा 20 दिन 22 दिनको बच्चा छ, छोरा गुमाउँछु कि भन्ने डर छ आमालाई। छोराले 6 दिन भइसक्यो मुखमा पानी हालेको छैन। अनि खोइ त हामीले आशाको केन्द्र बनाएर पठाएको माननीयहरू, सामान्यहरू, हाम्रो क्षेत्रको चाहिँ हजुरको प्रतिनिधिहरू खोइ त?
उता बच्चा हुनुहुन्छ। यति बेला सुजन विकलाई निकै गाह्रो भइसकेपछि एम्बुलेन्समा राखेर अस्पताल लगिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँ आमा हुनुहुन्छ सुजन विकको। बेला यति बेला सुजन विकलाई एकदमै गाह्रो भइसकेपछि यति बेला यहाँनिर एम्बुलेन्स आएको छ लिनलाई र तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँ निकै नाजुक अवस्थामा हुनुहुन्छ। यति बेला उहाँ उठ्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ र बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ यति बेला। र यहाँनिर सुजन विकको आमा हुनुहुन्छ। दर्शक, तपाईँले देख्न सक्नुहुन्छ यति बेला उहाँको निकै नाजुक अवस्था छ। यति बेला तपाईँले देख्नुहुन्छ उहाँ उठ्न पनि नसक्ने र बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ। दर्शकहरू, यति बेला उहाँको अवस्था निकै नाजुक छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हेर्नुहोस्, तपाईँले सुजन विकको अवस्था यति बेला कस्तो अवस्थामा हुनुहुन्छ र यता सुजन विकको आमा हुनुहुन्छ, र उता बच्चा हुनुहुन्छ। यति बेला सुजन विकलाई निकै गाह्रो भइसकेपछि एम्बुलेन्समा राखेर अस्पताल लगिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँ आमा हुनुहुन्छ सुजन विकको। बेला।
अस्पताल लगिसकेको छ। उहाँको अवस्था एकदमै गम्भीर भइसकेपछि तल एम्बुलेन्स बोलाएर अस्पताल लगिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो राज्यले किन ध्यान दिँदैन मेरो बच्चामाथि?
यहाँ हेर्नु है, एकजनाको मात्र यहाँनिर चाहिँ एकजना व्यक्तिको मात्र होइन है, 5जना व्यक्तिको चाहिँ यहाँनिर चाहिँ ज्यान अहिले स्थिति नरहने स्थिति भएको छ। एकजना भर्खर देख्नुभयो हस्पिटल लगेर जानुभएको होइन, उहाँहरू आज 6 दिन भयो आमा अनसन भएको आमा हो। सानो बेबी यहाँ देखाइदिनु त, अझसम्म कुनै ध्यान आकर्षण भएको छैन कि कुनै राज्यको कुनै सम्बन्धित निकायको है। हामीले लेटर हरेक मानव अधिकारमा हालेको छौँ, महिला अधिकारमा हालेको छौँ, बालबालिका अधिकारमा हालेको छौँ, स्वास्थ्य मन्त्रालयमा हालेको छौँ, खोइ त ध्यान आकर्षण भएको? आमरण अनसन हो क्या, पानी नखाई बस्नु भएको छ क्या, ध्यान आकर्षण हुनु परेन। पापा एकजना त मृतक भइसक्नुभयो, जिउँदोलाई त जीवित तरिकाले बाँच्न देऊ न, राजनीतिक नगरिदेऊ न। म त्यो पनि भन्न चाहन्छु क्या, 5 दिन 6 दिन भइसक्यो क्या पानी धरी नहाल्नु भएको, ज्यान तलमाथि भयो भने कसले लिने? यहाँको त राज्यको हेर्नुपर्ने होइन, दायित्व होइन। यो रोडमा आएपछि रवि लामिछानेज्यू किन म्युट तपाईँ? रवि लामिछानेज्यू तपाईँ किन चुप, किन मौन हुनुहुन्छ? तपाईँको क्षेत्रको मान्छेहरू होइन उहाँहरू, किन म्युट बस्नुहुन्छ? सविता गौतम कानुन मन्त्रीज्यू कहाँ हुनुहुन्छ? तपाईँहरू किन म्युट? निशा महत कहाँ हुनुहुन्छ स्वास्थ्य मन्त्री? किन म्युट हजुरहरू? मानव अधिकारको खोइ 5जना मान्छे यहाँ मृत्युको अवस्थामा यहाँनिर हुने बेला भइसक्यो। सम्बन्धित निकायहरू किन ध्यान आकर्षण हुँदैन जहिले पनि?
दर्शकहरू, यति बेला सुजन विकलाई निकै गाह्रो भइसकेपछि यति बेला एम्बुलेन्समा राखेर अस्पताल लगेको छ र यहाँनिर सानो बच्चा।
बच्चा पनि देखाइदिनु न, यहाँ बच्चा हेर्नु, 20-22 दिनको बच्चा यहाँ हालत रोडमा यस्तो। यही हो मानव अधिकारको, यही हो बालबालिका अधिकारको मान्छेहरूको दायित्व। यो बच्चा हेर्नु त, 22-23 दिनको बच्चा, धुलो छ, धुवा छ, यस्तो अवस्थामा छ, आमाको कोखमा रहनुपर्ने बच्चा रोडमा छ। यही हो मानव अधिकार, यही हो राज्यको दायित्व, यही हो। किन ध्यान आकर्षण हुँदैन? हामीले हजुर हजुर गरिदिनु, रोडमा आइदिनु, एकचोटि उहाँहरूको पनि कुरा सुनिदिनु, वार्तामा बोलाइदिनु भनेर स्वयं रवि लामिछानेज्यूलाई पनि कतिपटक भन्दाखेरि उहाँहरूको फोन रिसिभ हुँदैन। यो बच्चाले आमाको कोखमा बस्नुपर्ने बच्चा रोडमा छ बच्चा। मानव अधिकार खोइ, महिला अधिकार खोइ, बालबालिका अधिकारको खोइ, खोइ त सङ्गठन चलाउनलाई मात्रै हो, तपाईँहरू व्यक्तिगत विकास गर्नलाई मात्रै हो। 6 दिन भयो नि त, इनफ टु इनफ हो क्या टाइम। 6 दिन भनेको हामीले पेपर वर्क गर्ने गरिसकेको छौँ। अब त हजुरहरूले पनि ध्यान आकर्षण गर्नुपर्ने होला, हजुरहरूले पनि त सम्बन्धित ठाउँमा आएर समस्या बुझिदिनु पर्ने होला। छैन, अह, मानवता छैन है। नेपाली हामी राज्यको अङ्ग हो भनेर हामी गर्व गर्नुपर्ने मैले देखिनँ। यहाँ मात्र होइन, यहाँदेखि यहाँसम्मको अहिले पीडितहरू हुनुहुन्छ। यही हो त, चुनाव माग्ने बेला त हजुरहरू गाउँ गाउँ घर घर जानुहुन्छ त होइन? खोइ आज त्यही नागरिकहरू यहाँ रोडमा आउँदाखेरि, एउटा आशाको केन्द्र बनाएर आउँदाखेरि, एउटा पीडित भएर आउँदाखेरि, राजनीतिक एउटा लासमाथि राजनीतिक भएर आउँदाखेरि खोइ त किन मौन बस्नुहुन्छ? हरेक लासलाई, हरेक व्यक्तिलाई राजनीतिक बनाउने तपाईँहरू प्लिज छिटोभन्दा छिटो है। एकजना त मृत्यु अवस्थामा भइसक्नुभयो, मृत उहाँ सहित जिउँदो हुनुहुन्न, तर जो 5जना परिवार हुनुहुन्छ जीवित, त्यो पनि दिनदिनै होइन, दिनदिनै उहाँहरू मृत्युको मुखसँग लडिराख्नु भएको छ क्या। राज्यको कमजोरीले, राज्यको लापरवाहीले, राज्यको ध्यान आकर्षण नभएर उहाँहरूलाई प्लिज समयमै उहाँहरूको पीडा बुझेर उहाँहरूको समस्याको समाधान गरिदिनु होला भनेर म आग्रह गर्छु हात जोडेर। तपाईँहरू रोडमा आउँदाखेरि तपाईँहरू नराम्रो हुँदैन क्या। हिजो जसरी तपाईँहरू गाउँ गाउँमा जानुभएको थियो भोट माग्ने चाहिँ दुई हात 10 औँला जोडेर आइदिनु होला प्लिज। तपाईँहरू 5जनाको जीवनसँग, पाँचजनाको जिन्दगीसँग, भावनासँग खेलबाड नगरिदिनु होला क्या, मानव हो उहाँहरू। म यो पनि भन्न चाहन्छु निकाय, सम्बन्धित निकायहरूको मान्छेहरूलाई। यो हजुर नै हो कि अब हजुर नै
Sir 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 sir
अब पनि राज्यको ध्यान आकर्षण भएन भने त्यही जाने, सिंहदरबारभित्र गएर बस्ने। यत्रो डरमा त्रसमा हुनुहुन्छ क्या उहाँ। अब फेरि छोरा गुमाउने डर छ क्या आमालाई। बच्चा हेर्नु न, यहाँ बच्चा 20 दिन 22 दिनको बच्चा छ, छोरा गुमाउँछु कि भन्ने डर छ आमालाई। छोराले 6 दिन भइसक्यो मुखमा पानी हालेको छैन। अनि खोइ त हामीले आशाको केन्द्र बनाएर पठाएको माननीयहरू, सामान्यहरू, हाम्रो क्षेत्रको चाहिँ हजुरको प्रतिनिधिहरू खोइ त किन मौन होइन? एकचोटि आएर समस्या बुझेर समस्यालाई समाधान गर्नुपट्टि लाग्ने कि सल्टाउनु दिने, लासमाथि राजनीति गर्नु दिने? मानव अधिकार छैन देशमा, महिला आयोगहरू छैन देशमा, सङ्गठन चलाउनलाई मात्रै। के को लागि महिला आयोग, के को लागि मानव अधिकार, के को लागि बालबालिका अधिकार, के को लागि राज्य, के को लागि न्यायालय? यत्रो दिन भइसक्यो जबकि एउटा बुहारी गुमाएको पीडा छँदैछ, 24 दिनको बच्चाले आमा पाएको छैन भन्ने पीडा छँदैछ, लासमाथि राजनीतिक भयो भन्दै छँदैछ, त्यही माथि अब फेरि छोरा गुमाउँछु भने आमालाई डर छ क्या, चिन्ता छ। ध्यान आकर्षण हुनु हुँदैन, पर्दैन। 6 दिन भइसक्यो। यो केसलाई एकदमै सिरियसली ल्याइदिनु होला तपाईँहरूले, हरेक निकायको, सम्बन्धित निकायका व्यक्तिहरूले, माननीयहरू, सामान्यहरूले, प्रतिनिधिहरूले, संसदहरूले, मन्त्रीहरूले। त्यो पनि भन्न चाहन्छु, तपाईँहरू आशाको केन्द्र बनाएर पठाएको हामीले यहाँ तपाईँहरूलाई हाम्रो बिजोग देखाउनुको लागि, आज तपाईँहरूको खुट्टामा आउँदाखेरि पनि तपाईँहरूले हामीलाई पैतालाको धुलो सरी पनि नगर्ने भनेपछि तपाईँहरू त्यहाँ बस्न त्यो कुर्सी तताउनुको लागि मात्र हामीले तपाईँहरूलाई बनाएको हो, सम्बन्धित निकायको व्यक्तिहरूलाई। त्यो पनि भन्न चाहन्छु म। यहाँ आमाको अवस्था देखाउनु त।
अनि उहाँलाई चाहिँ कुन हस्पिटल लग्यो अहिले?
आमा पनि ज्ञान गाह्रो भइसक्यो, आमाको हेल्थ कन्डिसन खराब भइसक्यो।
नदेखा मऱ्यो नि, यो राज्यले हेर्दैन, बरु सरकार बोलाइदेऊ हामीलाई, गोली हानेर यही रोडमा मारोस्। यो सरकारलाई गोली हान्न मात्रै बोलाइदेऊ, अरू इन्टरभ्यू केही पनि नलिक।
उहाँलाई निकै गाह्रो अवस्था छ अहिले। यति बेला छोराको अवस्था निकै नाजुक भइसकेपछि आमालाई पनि सम्हाल्न निकै गाह्रो भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ 6 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्थ्यो जो सुजन विक, उहाँ चाहिँ यति बेला उहाँको अवस्था गम्भीर भएपछि हस्पिटल लगेको छ। स्मृतिजी, अलिकति मैले तपाईँलाई सोधेँ, उहाँलाई अलिक कुन हस्पिटल लगेको छ अहिले?
होइन कि सर, मैले नबुझेको न्याय चाहिँ नेपालमा कस्तो व्यक्तिले पाउने क्या न्याय चाहिँ? त्यही पार्टीको च्याप्लेसी गर्नेहरू, घोटाला गर्नेले मात्रै न्याय पाउने हो कि हामीले मतदान गर्ने व्यक्तिहरूले पनि न्याय पाउने हो क्या देशमा? है, मैले फिल गरेँ अझ पनि आज दिन यत्रो दिन भयो म माइती घर मण्डलमा 7 महिना भयो पीडितको आवाज भएर उभिएको म स्मृति राई। अहिलेसम्म मैले कुनै पीडितको घाउमा मलम हालेको राज्यले देखेको छैन क्या। हामीलाई पनि यहाँ आएर घाँटी सुकाउनु पर्ने, राज्यलाई गाली गर्नुपर्ने, राज्यसँग गुनासो गर्नुपर्ने हाम्रो पनि इच्छा होइन हजुर, हाम्रो त बाध्यता छ। यस्तो चिसोमा बच्चा होइन, बच्चाको त माया गर होइन। हामीले जिउँदो सहित जिउँदो फर्काएर ल्याऊ भनेको छैन, उहाँहरूको माग जिउँदो भनेको होइन, तर एटलिस्ट कसैको लापरवाहीले, कसैको ढिलो सुस्तीले, कसैको गैर जिम्मेवारी कामले, कसैको राजनीतिक चलखेलले है, कसैले मृत्यु स्वीकार्नुपर्छ भने, मृत्युको मुखमा पुर्याउँछ भने त्यस्ता व्यक्तिहरूलाई त केही हदको त कडा कारबाही हुनु पर्यो होला नि त, अनुसन्धानको घेरामा त राख्नुपर्ने होला नि त, केही पनिसमेन्ट त होला नि त, कि छाडा छर्नुपर्ने। रातारात मिटिङ बसेर चाहिँ जब कि परिवारलाई थाहा नदिई रातारात पार्टीगत इस्यु बनाएर, पार्टीको मान्छे बोलाएर, प्रशासनको प्रमुखहरू बोलाएर रातारात किन मिटिङ गरिन्छ है? यो कुरा पनि एकदमै ध्यान आकर्षण हुनुपर्ने छ, एकदमै यो कुरा पनि चिन्ताको विषय छ, प्रश्नको विषय छ यो कुरा पनि है। चितवनबाट चितवनमा न्याय नपाएर यहाँ आउनु भएको छ माइतीघर मण्डलामा। यो केस भनेको व्यक्तिको मात्र होइन, यो राज्यको केस हो। राज्यले यो दायित्व निभाउनु पर्ने हो नि त। यहाँ आइसकेपछि खै त राज्य किन मौन? आजसम्म कुन चाहिँ मन्त्री आउनुभयो?
आजसम्म कुन चाहिँ संसद आउनुभयो, आजसम्म कुन चाहिँ प्रतिनिधि आउनुभयो, आजसम्म कुन चाहिँ वडाको स्थानीयको चाहिँ तपाईँको प्रतिनिधिहरू आयो, कुन चाहिँ वडा माननीय सम्माननीयहरू आउनुभयो? 6 दिनसम्म के मर्न दिने यहीँनिर?
अहिले उहाँलाई चाहिँ कुन हस्पिटल लगेको छ? हजुरलाई के छ जानकारी यो विषयमा?
अहिले वीर अस्पताल, अहिले वीर अस्पतालमा है, वीर अस्पतालमा लानु भएको छ भर्खरै।
उहाँको अवस्था एक्कासी, उहाँको अवस्था गम्भीर भएको एक्कासी,
उहाँले फिस काट्नुभयो मुखबाट है। 6 दिन भइसक्यो पानी पनि हाल्नु भएको छैन। अनि डक्टर अस्ति नै खानु भन्दाखेरि म मेरो बुढीको न्याय माग्न आएको, म मेरो श्रीमतीको न्याय माग्न आएको, पाप लाग्छ भन्नु उहाँले पानी धरी हाल्नु भएको छैन। होइन, बरु त्यो लासमाथि राजनीतिक भयो, उहाँहरूलाई यहाँ डर धम्की दिने पनि आउनुभयो व्यक्तिहरू है। राज्यले कुनै पनि तपाईँको चाहिँ कुनै पनि सम्बन्धित निकायका व्यक्तिहरूले कहिले पनि यस्ता यहाँ माइती घरमा जति पनि केस लिएर आउनुहुन्छ, पीडितहरू आउनुहुन्छ, कहिले पनि ध्यान आकर्षण हुँदैन क्या। अनि कस्तो व्यक्तिले चाहिँ पाउने हो त न्याय नेपालमा? कि न्यायालय छैन भनिदेऊ, कि सरकारै छैन भनिदेऊ, कि त हामीले मतदान मागेकै होइन भन, होइन हामीले ढुकुटीको पैसा चलाएकै छैन भन, हामीले सेलरी सेवा सुविधा लिएकै छैन भन न। एउटा व्यक्तिको समाधान समस्याको समाधान गर्न सक्दैनौँ भने त्यो पनि भन्न चाहन्छु। खेलाउनको विषय किन लिनुहुन्छ हरेक समस्यालाई हजुरहरूले? हरेक समस्यालाई किन राजनीतिक मुद्दा बनाउनुहुन्छ हजुरहरूले? जान्नुहोस् तपाईँ, राजनीति गर्नुहोस्, नेता बन्नुहोस्, हो बनाउनुको लागि हामीले गोली पनि खाएको, हामीले रगत पनि बगाएको, हामी ट्याक्स पनि तिर्छौँ, हामी मतदान पनि गर्छौँ। तर एउटा पीडित राज्यसँग माग्न आउँदाखेरि, आफ्नो पीडा पोख्न आउँदाखेरि त सुनाइ होस् न। 24 घन्टामा हुनुपर्ने कामहरू पनि भएको छैन। अनि हामी कसको सहारामा जानु? हामी कसलाई हाम्रो गुनासो पोख्न जानु?
उहाँलाई कति बेला चाहिँ यो एक्कासी गाह्रो अवस्था कति बेला भयो उहाँलाई?
एउटा केही गाह्रो त उहाँलाई एकदमै गाह्रो छ। गाह्रो त जब जुन दिन उहाँको श्रीमतीको डेट भयो त्यही दिन गाह्रो छ सुजन विक सरलाई, दाईलाई है। अब यहाँ माइती घर मण्डलमा आउनुभयो, उहाँ 6 दिन भयो आमरण अनसन, यानि कि मुखमा पानी धरी। आमरण अनसन भनेको पनि थाहा छैन होला यिनीहरूलाई। आमरण अनसन भनेको यो नेताहरूलाई के थाहा हुन्छ? के हो आमरण अनसन भनेको? यिनीहरू नेताहरूलाई थाहा छ, यो प्रतिनिधिहरूलाई थाहा छ, यो संसदहरूलाई थाहा छ आमरण अनसन के कस्तो हुन्छ भनेर थाहा छैन यिनीहरूलाई। आमरण अनसन जब कि थुकले बाँचेको छ, सासले मात्रै बाँचेको छ क्या, पानी धरी मुखमा हालेको छैन है। सम्बन्धित ठाउँमा आउनु पर्यो होला उहाँहरू पनि। अझ कोही पनि आउनु भएको छैन, उहाँलाई एकदमै गाह्रो छ। यानि कि मान्छे नै नरहने स्थिति छ यहाँनिर। मजाकको विषय होइन नि त यो त। यो हजुर नै हो कि अब हजुरमै
Sir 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 sir.
अब पनि राज्यको ध्यान आकर्षण भएन भने त्यही जाने, सिंहदरबारभित्र गएर बस्ने। यत्रो।